यो परासीको घन्टाघर, घन्टाघरको बिचमा छ माने। यो चोकबाट देब्रे लाग्यो भने भैरवाको तर्फ हुलासी राजमार्ग, दाहिने लाग्यो भने पूर्व लागिन्छ परासी बजार। यो बुद्ध चोक, बुद्धको मन्दिर छ यहाँ। अनि यो चोकको परासी हस्पिटल र देब्रेपट्टिको पृथ्वीचन्द्र आँखा हस्पिटल। माथि गयो भने महेन्द्र राजमार्ग सुनोल पुगिन्छ, सुनोल बजार, पाली स्कुल। यो छ नि परासीको जिल्ला अस्पताल, पृथ्वीचन्द्र अस्पताल, परासी जिल्ला अदालत, परासी बजार। यहाँबाट देब्रे लाग्यो भने हुलाक र मालपोत कार्यालय। हुलासी रोड जोइन भयो, बाइपास हुलासी रोड, हाट बजार परासीको। अब झराही खोला, हामी आज हुलासी रोड हुँदै गइन्छ। यो चोकबाट देब्रे गयो भने भुमैमा आज हुलासी रोड हुँदै यो भुमै जाने महेन्द्र हाइवे जोड्ने रोड, यो हुलासी रोड हुँदै जाने बाटो। यहाँ त लो यामाहा मोटरसाइकल बनाउने ठाउँ पो रहेछ यहाँ त। यामाहाको के अरे एसएमएल गर्ने ठाउँ, मोटरसाइकल बनाउने ठाउँ। फ्याक्ट्री माथि पल्सर माथि बनाउँछ के अरे बजाजको हुलास छ नि त। ए मामा कहाँ आयो यो कुनावार? यहाँ पनि फ्याक्ट्री आएछ। के फ्याक्ट्री बनाउनु लाग्यो यहाँ? मार्बल, पुरै मार्बलै मार्बल ल्याएर राखेको छ यार। यो पुल पनि बनाएछ। यस्तो दुःख दिन्थ्यो पुलले।
यही पुलबाट हामी घुमेर तलबाट निस्किन्छ मन्दिर
फ्याक्ट्रीहरू धेरै फ्याक्ट्रीहरू आइसकेको छ यहाँ त्यो बाटो त। वैकुण्ठपुर कति उद्योगहरू आएछ यहाँ त, धेरै उद्योगहरू, कति फ्याक्ट्री फ्याक्ट्री छ हौ। हुलासी रोड। यो उसले यिनीहरूले चाहिँ नि यो उसके पानी उस गर्छ अरे के, पानी शुद्ध पार्छ अरे के यो नर्कटले।
यो होइन।
होइन अमृतसर होइन, यो नर्कट भन्छ। यसले पानी एकदम शुद्ध बनाउँछ अरे। के भएछ आज यहाँ? आफ्नै आफ्नो तालमा छ मान्छेहरू। साह्रै सानो बनायो बाटो। ए फुल एउटा गाडी मात्रै छिर्छ। यहाँ पनि बजार रहेछ। जय श्रीराम चोक। यो बाटो पनि इन्डिया जान्छ नि बर्डर। यता होइन, यता के भन्ने ठाउँमा जान्छ, यता अलिक यतापट्टिको भुजा, भुजा बर्डर, भुजा। यस्तो सम्म छ। होइन, अर्को भुजा आयो ठुटीबारी भन्दै यतापट्टि। यो बाटो फेरि ठ्याक्कै बासा निस्किन्छ, बासा। त्यो भलुई खोलाको यतापट्टि छेउमा बासा चोकमै निस्किन्छ साँच्चै त्यो बाटो।
देब्रे गयो भने त्यो उसमा निस्किन्छ, दाहिने गयो भने बासा चोकमा निस्किन्छ। यहाँसम्म मात्रै रहेछ त सरावल। यो फेरि बर्घाट पऱ्यो के हो? के बनाएछ यस्तो?
के पर
ए बर्दघाट नगरपालिका वडा नम्बर वडा 12 नम्बर वडा रे, बर्घाट नगरपालिका पर्दछ। बाटो त राम्रो बनाएछ त।
यहाँको
खोइ ए अँ यो टाइल फ्याक्ट्री नयाँ बन्दै गरेको टाइल फ्याक्ट्री ऊ काजारियाको रहेछ। काजारिया टाइल फ्याक्ट्री रहेछ। टाइल के टाइल बनाउने ठाउँ। चिसो पानी एउटा आउने ठाउँ, चिसो पानी एउटा यहाँ आउँछ क्या, ऊ बर्दघाट नगरपालिका जाने बाटो।
हामी चिसो पनि जाने होइन र, घर जाने हो।
घर जाने।
घर जाने पछि छोटालाई
अँ यहाँबाट जाने यसरी ठुटीबारी।
कहाँ जाने घर? जाने।
यहाँ नि बजार लाग्दो रहेछ, भटौली बजार। के हो यो? यो त मान्छे मान्छे ओ बजार रहेछ क्या। यहाँ पनि लाग्दो रहेछ बजार भटौली।
पैसा
आज बुधबार। अँ ओहो
महादेवीको घर चाहिँ
भटौली त दामी बनाएछ यार, चौकी बनाएछ यहाँ।
यता
महादेव घर
घर
धेरै टाढो त छैन भन्थ्यो। बर्दगोरिया दुर्गा मन्दिर रे। यहाँ पनि बर्दगोरिया मन्दिर रहेछ।
यो पार्क
यहाँ बुद्ध मङ्गल ताल कति पर हो? आयो ए यो रहेछ क्या कुसुम।
यही हो।
कहाँ रहेछ नि
यसो आए जस्तो लाग्छ है।
हो र?
यहीँबाट त हेर्ने न, कहाँ जाने? त्यहाँ त कोही कसरी बनाएको त्यहाँ गहिरो थिएन र?
यसमा घुम्न मिल्छ कि हो?
गहिरो थिएन र त्यहाँ?
गएर थियो होला नि, राम्रो बनाएर रहेछ पुरै उस बनाएर।
कसरी बनाएको? डुङ्गाले जान्छ न।
राधे राधे पनि रहेछ, दामी बनाएर रहेछ। बुद्ध मङ्गलताल मन्दिरहरू थुप्रै रहेछ त्यहाँ। मन्दिरहरू के के बस्ने ठाउँ शीतल रहेछ क्या, बस्ने ठाउँहरू शीतल रहेछ क्या।
सन्चै ठुलो रहेछ सालमा।
फेरि उता पनि पिच रहेछ, यता नि पिच रहेछ, यहाँनिर किन पिच गरेन? दुईतिरै पिच रहेछ, सबैको उस रहेछ क्या मन्दिरहरू, सब मन्दिरहरू रहेछ क्या। बुद्ध मङ्गलताल यो त दबिल्ला परेन यो, दबिल्ला दबिल्ला हो, दबिल्ला हो, दबिल्ला। अँ यस्तो पो रहेछ आउने ठाउँ। ऊ दबिल्ला रहेछ क्या। दबिल्लाको फुटबल गराउने हो, पहिला पहिला फुटबल खेल्न खुब आउँथ्यो सेन्ट्रल प्लट। यस्तो पो रहेछ दबिल्ला त, धेरै पुरानो गाउँ हो नि दबिल्ला पनि। दीक्षा फुपूहरू घर यतै त होला नि।
सिप्पी खान आउँछ होला होइन यहाँ? सिप्पी
कता जाने रहेछ यो बाटो? यही बाटो होला जाने निस्किने बाटो। दबिल्ला निकै पुरानो गाउँ हो नि दबिल्ला पनि। रन्केरै नै त यहाँबाट गाडी त, रन्केरै नै थियो गाडी त यहाँबाट। कहाँ जाने रहेछ यहाँबाट? बरगाडै जाने हो कि यो पनि? ए यो पूर्णवासबाट आउने बाटो,
कता त्यसरी
यो पूर्णवासबाट आउने, यो हाइवे भयो हुलासी रोड, यता परासी जाने, यता त्रिवेणी जाने।
आयो होला नि।
यसलाई के भन्छ यसलाई? जमुनिया। यो त जमुनिया जस्तो लाग्यो त। हो
जमुनिया होला।
जमुनिया आएछ। ए यो पूर्णवासबाट निस्किने बाटो, पूर्णवास जाने बाटो,
माथि
अँ त्यो ज्योतिषी घरतिर जाने बाटो,
तिमीहरूमा घर पस्केकै छ।
अँ त्यो जिम्रेहरू पास हुने बाटो त्यो अघि देखाएको त्यो भटौली निस्किन्छ के त्यो? ए जमुनिया त भित्रपट्टि नि यस्तो बाटो बनाएछ त। ए अब यो घरहरू बनाएछ त यहाँ त, पुरै घरहरू भएछ उता। ल यहाँबाट हामी अब पूर्वतिर लागियो। यो तल त्रिवेणी जाने बाटो,
त्यो त गोप्ने
अझ घुमेर गोपीगञ्ज हुँदै जानु पऱ्यो।
ध्यान जानु गोपिन्छ छै यो मान्छे त
बाटो हेरौँ न अब यो आउने अब एक वर्षपछि हो। ब्रह्म बाबा आधारभूत विद्यालय गोपीगञ्ज, जमुनियाबाट गोपीगञ्जतिर जाने यो पाडा बजार। ल नारायण चोक, एक आर्मीको यहाँसम्म आउँदो रहेछ नारायण चोक। पिच गरेछ त यहाँ त। ओहो यहाँबाट बजार सुरु भएछ यहाँ त, हेर त।
बटन फराकिलो भयो।
अँ बाटो फराकिलो यहाँबाट। ओ हेर त पुरै भरिएछ यतिर त, ए सब भरिएछ। पिच त एकदम राम्रो बनाएछ यार, धेरै मोटो पिच हान्दैछ यो त। यो त यो पनै, यो त पनै हो नि होइन? ओहो यतातिर हो बजार त, पनै गाउँ। वा कस्तो चेन्ज भएछ यहाँ त। यी स्केटिङ पनि खोलेछ यहाँ। ओहो गोपीगञ्ज बजार त ठुलो भएछ यार। बाटो त कति चाक्लो बनाएछ यो बाटो यार। आम्मामामामा। ए कमलको होइन त्यो त होइन, कमलको त होइन त्यो त। ए यहाँ स्ट्यान्डर्ड। गोपीगञ्ज त गोपीगञ्ज बजार भयङ्कर भएछ गोपीगञ्ज बजार त, व्यवस्थित क्या फेरि बाटो धेरै छोड्यो नि त। ओहो अब यहाँ आएर फेरि त्यही गोपीगञ्ज बजार फेरि भाग्न नमिलोस् भनेर तल नि फुल सानो फुल राखेको, फुल पनि उत्रो क्या हल्का। यता फेरि पुरानो बजार।